अन्तिममा विनयकै बारेमा अलिकति कुरा आएर त्यसलाई पनि अलिकति शङ्का समाधान नहुनको लागि, समाधान हुनको लागि, मनमा शङ्का नरहनको लागि अलिकति भनी बताइदिन्छु। अनि जस्तै विनय भन्ने नियम, मान्छेमा नियम भए चाहिँ भिक्षुमा त झन् धेरै नियम छन् कि छैनन्? साधारण मान्छेमा नियम भए चाहिँ योगीहरूमा अझ धेरै नियम हुन्छन् कि हुन्नन्? साधारण मान्छेभन्दा योगीहरूमा नियम धेरै हुन्छन्, योगीहरूभन्दा श्रामणेमा धेरै हुन्छन्, श्रामणेभन्दा भिक्षुहरूमा धेरै हुन्छन्। योगीहरूले योगीको नियम पालन गर्नुभएको छ कि छैन? ध्यानको समय पुरा भयो भनेर उठेर जाँदै गरेको समयमा बात गर्ने योगी हुनुहुन्छ कि हुनुहुन्न? हुनुहुन्छ कि हुनुहुन्न? हो त ख्याल गर्नुहोला। योगीहरू यहाँ कोही कोही बात गर्ने हुनुहुन्छ भन्ने खबर आएको छ। र ध्यानको समय पुरा भयो भनेर उठेर हिँड्दाखेरि पनि यहाँ ढम्मायोमाथि बोल्ने हुनुहुन्छ अरे, तर मैले को नाम भनेर सोधिनँ। नाम नसोधेको चाहिँ एक पालि यहाँ झप्को मात्रै दिन्छु भनेर, अर्को पालि चाहिँ त्यसरी बोल्नुभयो भनेदेखि नाम को हो भनेर सोधेर सबैको बिचमा उठ्न लगाउँछु। बुझ्नुभयो नि? बोल्नुभयो भन्ने बित्तिकै को हो बोल्नुभएको भनेर नाम सोधेर नाम लेखेर अनि यसरी देसानको बेलामा सबैका बिचमा को हो बोल्ने उठिदिनुहोस्, फल्ना फल्ना नाम गरेका भनेर उठ्न लगाउँछु। उठ्नुहुन्छ होइन? बोल्ने योगी उठ्नुहुन्छ कि उठ्नुहुन्न? सबैका अगाडि उठ्न शरम लाग्छ भने चाहिँ नियममा बस्नु। बुझ्नुभयो नि? अनि भिक्षुहरूलाई पनि भिक्षुको नियम छ कि छैन? र भिक्षुहरूको नियममा अहिले अब जात रूप रजत पटिगहणा वैरामणि भनेर आउँछ। सुन चाँदी हिरा मोती मणि पैसा यिनीबाट अलग रहन्छु, समाउँदिन भनेर, छुन्न भनेर बस्नुपर्छ नियममा। यदि अब कोही दिन कोही बार आफूलाई कतै जान पर्दा अबर पर्दा के हुन्छ भनेर कतिपयलाई त्यसको पालन गर्न कठिन भएको हुँदाखेरि छुन परेको समाउन परिरहेको पनि छ। तर समाइसक्दाखेरि कसुर त भयो, कसुर त के हो? अनि फेरि त्यो त्याग दिएर भिक्षु आपुसमा देशना गर्ने भने त्यो कसुरबाट मुक्त भइन्छ, शुद्ध भइन्छ। जस्तै मैला लाग्यो भने त्यो मैलालाई फेरि सफाई गर्दा हुन्छ कि हुन्न? भगवानका नियम कसुर हुनेलाई पनि बताइदिनु भएको छ, सफाई गर्ने तरिका पनि बताइदिनु भएको छ। र समातेको पैसा कसुर भएको छ, त्यागेर आपत्ति देशना गर्ने भने सफाई हुन्छ। तर त्यो पैसा आफू बस्ने असाउमा, ढम्मायौमा या बिहारमा एक ठाउँमा चलाइयो भने त्यो असाउ सबै सडेको हुन्छ। बुझ्नुभयो नि? मान्छेहरूको लागि चाहिँ केही हुन्न, भिक्षुको लागि चाहिँ सडेको हुन्छ। कुनै भिक्षु पनि त्यहाँभित्र पस्ने बित्तिकै आपत्ति लाग्छ। भन्नुहोस् त, त्यो असाउ अब त्याग्न पनि सकिँदैन, नत्याग्दा पनि के भयो? सबै निसर्गी भयो, सडेको जस्तो भयो। अनि यो बिहारका मात्रै हो त भन्दा होइन, संसारमा भएका थेरवाद भिक्षु कोही पनि त्यहाँभित्र पस्ने बित्तिकै अपी हुन्छ, कसुर हुन्छ, निसर्गीले बनाइएको कसुर हुन्छ। भिक्षुले चन्दा उठाएर बनाएको पनि सडेको हुन्छ। भिक्षुले चन्दा उठाउन हुन्छ त? भिक्षु भन्ने मौनम याचक, आर्य याचक, मुखले माग्न हुँदैन। जस्तै भिक्षाटन हिँड्दाखेरि भिक्षा पात्र बोकेर हिँडिन्छ। भिक्षा पात्र के को लागि बोकेको हो? भोजनको लागि। भोजनको लागि के को लागि हो? तर मलाई भात भोजन भन्दै त मुखले बोल्न हुँदैन। दान गर भन्न पात्र बोकेर हिँड्ने हो, श्रद्धाले दान गरेको स्वीकार गर्ने हो। दान गरे पनि दान गर्नेलाई दान नगरेकालाई पनि मित्री बराबरै दिँदै जाने हो। कसले दान गर्यो कसले दान गरेन त्यो पनि नछुटाइकन सबैलाई नै मित्री पुर्याउँदै जाने हो। दान गरेको लिने हो, दान नगरेको ठाउँ कटेर जाने हो। मुखले माग्न हुँदैन। मुखले माग्ने सिर्फ मगन्तेले मात्रै माग्छ। आर्य याचक, मौनम याचक, मौनम दान स्वीकार गर्ने भिक्षुहरूको। पैसा उठाउँदै हिँडेर बनाएको विहार पनि विहारै भए पनि सबै त्यो सडेको हुन्छ। र त्यही विहारका भिक्षु मात्रै नभएर संसारमा भएका भगवानको धर्म विनय अनुकूल प्रव्रज्या भएका भिक्षु जति कोही पनि पस्नै हुन्न त्यहाँ। पसिसक्दा आपत्ति हुन्छ। जति नै देशना गरेर पखाल्छु भने पनि त्यहाँभित्र शुद्ध हुँदैन। बुझ्नुभयो नि? हो, त्यस कारणले अहिले चाहिँ हो यो म्यनज्य भनेपछि अब असाउभित्रै पर्यो। यदि सिँगै विहार निसर्गीबाट अलग्गै छ तर म्यनज्य एउटैमा गएर पर्दियो भने पनि त्यति एउटाले सबै बिगारिदिन्छ। त्यति एउटाले सबै के गरिदिन्छ? बिगारिदिन्छ, निसर्गी बनाइन्छ। र भिक्षुको आफ्नै हातले समातेको हो भने दान गर्न म्यनज्यवधि असाउवधि चाहिँ मैले यहाँ दान गर्न रोकेको छु। यहाँ चाहिँ किन भन्दा बनिसकेको सबै शासन चिरकालसम्म रहने भएको हुँदाखेरि शुद्धताले नै बनेर जाओस् भनेर। भोजनमा त खाइसक्यो, देशना गर्दा सकिन्छ, त्यो चाहिँ अब चिरकाल रहने चिज होइन। तर यिनी जुन विहारहरू असाउहरू चाहिँ बनाएको फेरि भत्काएर फेरि बनाउन सजिलो छ त? सजिलो छैन र हो त्यसरी स्वीकार नभइएको। र योगीहरूमा अब त्यो कुरा अघि त्यहाँ भनेकामा शङ्का हुन्छ कि भनेर अहिले चाहिँ देशनामै अहिले यहाँ नाम पढ्दाखेरि सम्झेकै बेलामा हुन त कस्तो खाले निसर्गी हो होइन थाहा छैन, तापनि यो जानिराख्नु पर्ने कुरा उपासक उपासिकाहरूले पनि भिक्षुहरूले पनि जान्न पर्ने कुरा हो कि होइन? जान्न पर्ने कुरा हो। र उपासक उपासिकाहरूले जान्न पर्ने के भयो भन्दाखेरि सिधै हातमा पैसा दान गर्न हुँदैन। सिधै हातमा पैसा दान गर्न यदि आफूले नवकर्मको रूपमा कपिय कारकाबाट त्यसरी दान गरेर राखेको चाहिँ त्यो चाहिँ कपियबाट भएको हुँदाखेरि त्यसलाई चाहिँ लिन हुन्छ, त्यो स्वीकार गर्न। कपिय छैन भने चाहिँ हुँदैन। बुझ्नुभयो नि? र अहिले अब जस्तै भिक्षुमा भिक्षुको नियम भए झैँ योगीहरूमा योगीहरूको नियम छ कि छैन? योगीहरूले पनि नियम पालन गर्न पर्छ कि पर्दैन? पर्छ। एकले बोलिदिँदाखेरि समाधि बस्दै गरेकालाई के हुन्छ? उसको समाधि बाधा पर्यो, समाधि बस्दा बस्दै समाधि विघ्न भयो भने धर्म अन्तराय लाग्यो भने कसलाई लाग्छ? बोल्ने व्यक्तिलाई। कसलाई लाग्छ? बोल्ने व्यक्तिलाई। आफ्नो त समाधि भएन र बोल्न थाल्यो, हल्ला गर्न थाल्यो भने समाधि राम्रो हुँदै गरेकालाई पनि बाधा पार्न पुर्याइयो। आफू त गल्तीमा पर्यो पर्यो भने अरूलाई पनि गएर बाधामा पुर्याउन पुगिन्छ। त्यसकारणले योगीहरू बोल्नुहुन्छ कि बोल्नुहुन्न? बोल्नुहुन्छ कि बोल्नुहुन्न? अहिले योगी ठाउँले पनि नाम लेखिहाल्नु। अबदेखि चाहिँ योगी ठाउँले पनि जसले देखे पनि नाम लेखेरै यहाँ राखिदिनु होला। यहाँबाट नाम तोकेरै उठाउँछु। बुझ्नुभयो नि? दुःख लाग्छ भने नबोल्नुहोस्, नबोलिसक्नुहुन्न भने चाहिँ घर गएरै बोल्न पर्यो। के गर्न पर्यो? बिहारमा चाहिँ हुँदैन, यहाँ माथि चाहिँ हुँदैन उपासिका। यहाँ बिहारभित्र चाहिँ राम्रो कुरा होइन, भगवानको प्रार्थना इति पिसो मुखले बोलेर पनि भन्न हुँदैन। ध्यान बसिरहेका छन् भने ध्यानमा बाधा पर्छ। ध्यान बसिरहेकालाई ध्यानमा के हुन्छ? ध्यान बसिरहेकालाई ध्यानमा बाधा पर्छ। र आफ्नो आवाज जो बोल्नु छ चाहिएको बोल्नको लागि या राम्रो कुरा धर्मको बारेमा कुनै सोध्न पर्यो भने सोध्न पर्ने ठाउँमा मात्रै सोध्नु। आफूमा बोल्दाखेरि राम्रो ध्यान भावना आचरण गरेलाई के भएको हुन्छ? बाधा परेको हुन्छ। त्यसकारणले योगीहरू पनि योगीको नियममा बस्न पर्यो कि परेन? पर्यो। अन्तिम अब यहाँ शिविर राख्ने भिक्षुहरूदेखि लिएर एउटा शिविर हुनको लागि धेरै प्रकारले दान गर्ने दानीदाताहरू वैयावचाहरू सबैलाई न्यारे गरेर पनि आफू चाहिँ नियममा बस्दिने भने राम्रो हुन्छ कि हुन्न? त्यति भएपछि आफूपट्टिबाट पनि कसैलाई पनि बाधा पुर्याउन पुगिएन, कसैको समाधिमा पनि गएर बाधा पर्दैन। अनि आफ्नो समाधि भएन भने हुनलाई प्रयास गर्ने, समाधि भएन भने समाधि हुनलाई प्रयास गर्ने, अछैम्पो बस्ने। अझै समय पुरा भयो भनेको त यसो बाहिर फेर गए जान सक्नुहुन्छ भन्ने हो, ध्यान फुकाल्नु भन्ने होइन। ध्यान चित्त एकाग्रता छोड्न हुन्न, जुरुक्क उठे पनि चित्तलाई चाहिँ समाधिमै राखिराख्नुपर्छ। हिँड्दाखेरि पनि होसियारीले हिँड्नुपर्छ। अभिकन्ते पटिकन्ते सम्पदानकारी होती, अगाडि बढ्दा होस् या पछाडि हट्दा होस्, आलोकिते विलोकिते सम्पदानकारी होती, दाहिने बायाँ हेर्दादेखिबाट पनि होसियारीमा हेर्नु। यसो हेर्न पर्यो भने पनि होसको साथमा टाउको घुमाउनु भगवानले। यदि जुरुक्क उठ्न पर्यो भने जुरुक्क उठ्दै गरेको पनि होसले जान्दै राख्नु, त्यसरी जानिएछ भने बल्ल समाधि हुन्छ। यदि होसमा कमजोर भयो भनेदेखि समाधि हुन सक्दैन, समाधि भएन भने प्रज्ञा हुँदैन। हुन्छ त? हुँदैन। त्यसो भए आफ्नो समय मात्रै नोक्सान हुन्छ। त्यसकारण योगीहरू आज 4 दिन भइसक्यो, अब रहेका दिन चाहिँ राम्रो कोसिस गर्नुहोला। साँच्चै कोसिस गरियो भने हिजो अस्ति भन्दै आएको के दिट्ठी अरे? सम्मादिट्ठी। के दिट्ठी हो? हिजो अस्ति भन्दै आएको सम्मादिट्ठीमा पुगिन्छ। सम्मादिट्ठी भनेको नि बाटो देखेको व्यक्तिलाई भनेको सम्मादिट्ठी भनिन्छ। जस्तै यता मार्ग सत्य भनिन्छ, लौकिक मार्ग सत्य या विपश्यना मार्ग सत्य हो। यो सही बाटो देखेकालाई सम्मादिट्ठी भनिन्छ। सही बाटोमा टेकेकालाई, सही बाटोमा हिँडेकालाई मार्ग सत्यमा हिँडेको भनिन्छ। अहिले अब सम्मादिट्ठी हुनको लागि सम्मादिट्ठी हुने दुई कारण भनियो। दुईटा कारण के के भनियो? सत्य धर्म सुन्नु। सत्य धर्म सुन्नु भन्ने कुरा अहिले सुनाउनमा हाम्रो कर्तव्य आयो। सुन्नमा योगीहरूपट्टि सही मनस्कार गर्नु चाहिँ योगीहरूपट्टि हो। सही मनस्कार गर्नु भन्ने चाहिँ, सही मनस्कार भनेको सही प्रकारको ध्यानलाई भनेको, सही प्रकारको ध्यानलाई। अब जस्तै कि यो खण्डको बारेमा कस्तो प्रकारले बताइएछ त्यस्तै प्रकारले आफूले ध्यान दिएर त्यस्तै छर्लङ्ग देख्नेलाई बल्ल यो निसो मनसिकार भनिन्छ। एउटा अयोनिसो मनसिकार, गल्ती मनसिकार, यो निसो मनसिकार सही मनसिकार। अयोनिसो मनसिकार भयो भने गल्ती भयो कि भएन? अयोनिसो मनसिकार भयो भने गल्ती भयो। यो निसो मनसिकार सही मनसिकार, सही ध्यानले सही देख्नुपर्छ, बल्ल यो निसो मनसिकार हुन्छ। र यो निसो मनसिकार भन्ने कुरा बहुतै जरुरत छ योगीहरू। धर्म जस्तो शून्य छ, सुने अनुसारले खण्डमा ध्यान दिएर सुनेको धर्म र या परमार्थ जो शरीरको धर्मलाई छर्लङ्ग जान्ने गरी मनन गर्न सकियो भने बल्ल यो निसो मनसिकार हुन्छ। सुनेकालाई अँ गरेर यत्तिकै मनन गरेर हुँदैन, यो निसो मनसिकार भइदिन्न। हल्का हिसाबले हुन्छ त? हल्का हिसाबले हुँदैन। त्यसकारणले अहिले अब यो निसो मनसिकार भन्ने कुरा जस्तै अब यहाँ देशना हुँदैछ, देशना ज्ञान अनुसारेण ज्ञान पेज सन्तस्स अरे देशनाको लहर अनुसारमा सँगै ज्ञान लगाएर सँगै परमार्थ खण्डलाई हेरेर मनन गरेर त्यसलाई छर्लङ्ग देख्न पुग्यो भने बल्ल यो निसो मनसिकार हुन्छ, नभए हुँदैन। सानोतिनो ध्यानले हुन्छ त? हुँदैन। साँच्चै ध्यान लाउन सकेको पनि हुनपर्छ। ध्यान लाउन भनेको साँच्चै एकोहोरो भएर हेर्न सकेको हुनपर्छ। यसो अब यसो हेऱ्यो अनि उतिखेर छैन, यसो हेऱ्यो मन चाहिँ जताततै हावा लाग्दाखेरि भएको भुस जस्तो भयो भने उडाइ मात्रै राख्छ। सही मनस्कार गर्न सकिन्छ त? सही मनस्कार हुँदैन। जस्तै मकैको भुस देख्नुभएको छ नि, मकैका डाँठमा हुने भुसहरू झरेका फु गर्दा के हुन्छन्? हो त्यस्तै भुस जस्तो हल्का खाले मन भयो भने मनस्कार सही हुन्छ त? हुँदैन। अटल समाधि भएको हुनुपर्छ। समाधि राम्रो बलियो भएको हुनुपर्छ। बलियो समाधि छ भने बल्ल मनस्कार सही हुन्छ। समाधि राम्रो छैन भने हुन सक्दैन। हुन सक्छ?
चित्त विशुद्धि भयो भने बल्ल, चित्त पवित्र भयो भने बल्ल तपाई हामीमा सम्मादिष्टिमा आउन सकिन्छ। विशुद्धि मार्गमा पनि शीलबाट दुईमा चित्तलाई पवित्र बनाउनु भन्दैछौँ। चित्त पवित्र भनेको एकाग्रतालाई भनेको, समाधिलाई भनेको। चित्त पवित्र भयो भने बल्ल सम्मादिष्टि हुन्छ। बुझ्नुभयो नि? सम्मादिष्टि भनेको दिष्टि विशुद्धि। के भनेको? विशुद्धि, पवित्र दृष्टि। पवित्र दृष्टि भनेको मिथ्या जतिलाई हटाएको दृष्टि, मिथ्या दृष्टिलाई हटाइएको, मिथ्या दृष्टिलाई हटाएकोलाई दृष्टि विशुद्धि, त्यसैलाई भनिएको सम्मादिष्टि। के हो? सम्मादिष्टि। अहिले अब योगीहरूमा सम्मादिष्टि हुनको लागि मिथ्या दृष्टि भन्दाखेरि ठूलो नियत मिथ्या दृष्टि त योगीहरूमा छैन, छ त? ठूलो नियत मिथ्या दृष्टि त छैन योगीहरूमा। जस्तै अहेतुक दृष्टि, अक्रिय दृष्टि, नत्थिक दृष्टि होइन त योगीमा छैन। अहेतुक कारणलाई योगीहरूले विश्वास गर्नुहुन्छ, कर्मलाई विश्वास गर्नुहुन्छ कि गर्नुहुन्न? कर्मलाई विश्वास गर्नुहुन्छ, कर्मको फललाई पनि, कर्मको फल दुईटैलाई विश्वास गर्नुहुन्छ कि गर्नुहुन्न? त्यति भएपछि कर्मसगत सम्मादिष्टि भयो। नियत मिथ्या दृष्टि नास्तिक चाहिँ होइन, नास्तिक हो त? नास्तिक दृष्टि चाहिँ होइन। र कर्ममा पनि विश्वास छ, कर्मको फलमा पनि विश्वास छ। राम्रो गरे राम्रो फल मिल्छ, नराम्रो गरे नराम्रो फल मिल्छ भन्ने कुरा योगीहरूमा प्रष्ट रूपमा विश्वास छ कि छैन? राम्रो गरे पनि नराम्रो गरे पनि, दिने पनि लिने पनि सबै माथिकै हुन् भन्नुहुन्छ त? दिने पनि माथिका, लिने पनि माथिकाले नै, उपरवालेले नै गर्छन् भन्ने योगीहरूले लिनुहुन्छ। दिने पनि लिने पनि सबै उनी हुन् भने त राम्रो गर्नु र नराम्रो गर्नुमा केही फरक पर्यो? यो शरीर कुनै ईश्वरले दिएका हुन् कि कर्मले हो? यो शरीर ईश्वरले दिएका हुन् कि कर्मले हो? अहिले यो शरीर पनि कोही रोगी शरीर, कोही निरोगी शरीर, त्यो पनि केले हो? कर्मले हो। कोही रोगी, कोही निरोगी, कोही ज्ञानी, कोही मूर्ख। ज्ञानी र मूर्ख मनुष्यमा पनि कोही ज्ञानी छन्, कोही मूर्ख व्यक्ति पनि छन् कि छैनन्? त्यो पनि केले हो? कोही धनी, कोही गरिब, केले हो? कर्मले। चुलखण्ड विभङ्ग सूत्रमा कर्मको बारेमा मसिनो गरी बताउनु भएको छ। र योगीहरूलाई चाहिँ कर्मको बारेमा मसिनो गरी त्यति बताइराख्न अहिले पर्दैन कि जस्तो लाग्छ। यहाँ पुराना योगीहरू पनि हुनुहुन्छ, नयाँ योगीहरू पनि हुनुहुन्छ, पुराना योगीहरू पनि हुनुहुन्छ, तर धेरै जसो त कर्ममा विश्वास छ कि छैन? कर्ममा विश्वास छ। सबै थोक लिने दिने सबै उनैको खेला हो त भन्नुहुन्न नि, भन्नुहुन्न नि, त्यसरी पनि लिनुहुन्न नि। उनले दे हुने त भन्ने पनि त्यस्तो छ त? कोही कोही त हुन्छ नि त। भगवानले भनी त राख्नुहुन्छ, त चिता म पुऱ्याउँछु अरे, कति सजिलो हिसाबले नि। पहिला पहिलाको उखानमा त, हिजो आज त त्यो उखान मैले सुनेको छैन। हिजो आज कस्तो छ भने पुरानो उखानमा चाहिँ सुनेको थिएँ, त चिता म पुऱ्याउँछु अरे, कति सजिलो नि। त्यति सजिलो भए किन ध्यान शिविर बस्ने? मलाई निर्वाण मिल्दैन भने त उहाँलाई चिताइदिनुहोस् न, पुर्याइदिए त ढुक्कै भएन त, ढुक्कै भयो नि। अब लौकिकमा पनि सबैलाई चाहिएको धनी मानी, मलाई धनी मानी बनाइदिनुहोस् न भनेर चिताइदिनुहोस् न, को गरिब हुन्थ्यो? धनी हुने इच्छा नभएका संसारमा मान्छे कतिजना पाइन्छ होला? संसारभरिका मान्छेमा धनी हुने इच्छा नभएका पाइन्छ होला? 1 लाखमा खोज्ने भने एक दुईजना पाइएला, 1 करोडमा पाइँदैन। भने सबैलाई इच्छा त छ कि छैन? सबैले चिताएका छन् कि छैनन्? पुगेछ सबैलाई, कोही धनी कोही गरिब। कि माथिकाले म्याना लाइट्यो अरे? त चिता म पुर्याउँछु भनेपछि त चिताए जतिलाई पुर्याउन पर्यो। अहिले त सबैलाई धनी हुने इच्छा छ, तर कोही धनी हुन्छन् कोही गरिब हुन्छन् भन्दाखेरि म्याना लाइटे गरेका पनि नहुन पर्ने हो।
गरेका होलान्। त्यो उखानलाई त उनले मान्यता दिनुहुन्छ। सबै उनले दिने हो भने त आफूले गर्नुपर्ने त केही छैन नि, बसेर माग्दै भइगयो। कसो हो? बरु बाल्दिने नि, दुई चारवटा मोमबत्ती बाल्नुभन्दा दुई चार बन्डल नै बाल्दिने होइन, सस्तै त हो मोमबत्ती, हो कि होइन? बालेर ढुक्क बसेर के गर्ने अनि पुग्छ। दिने कसले हो? कर्मले। तर अर्को उखान पनि छ नेपालीको, मलाई मनपर्छ त्यो, भाग्यमा छ भन्दैमा कसो अरे? त्यो चाहिँ मनपर्छ मलाई। कोही कोही त राम्रा छन् नि, भाग्यमा छ भन्दैमा ढोकामा दुध दुहेर हुँदैन। भगवान्ले पनि कर्म ज्ञान हुरिया हो, यिनी तिनटै चाहिन्छ। ज्ञान हुरिया भन्नुभयो नि। अब जस्तै भाग्यमा छ भन्दैमा ढोकामा दुध दुहुन्छु भनेर हुन्छ त? हुँदैन। अब ध्यान शिविर चढिएको छ भन्दैमा डोको जस्तो कान बनाएर आउनुभयो भने बुझ्नुहुन्छ? देशान अझै सबै के भएर जान्छ? यहाँ पर्ने भित्र अडिनै पाउँदैन। अडिन्छ त? अडिँदैन। हो त्यस्तै जस्तो भाग्यमा छ भन्दैमा ढोकामा दुध दुहेर हुँदैन। दुध दुहुनलाई दुध नचुनी भइएको भाँडो या बाल्टी चाहिन्छ कि चाहिन्न? त्यतिको चाहिन्छ र अनि सही प्रकारले दुहुन पर्छ र बल्ल दुध मिल्छ, र यत्तिकै ढोकामा त हुँदैन। हो त्यस्तै जस्तो पूर्व जन्ममा रहेछ भने मिल्छ भनेर हल्का हिसाबले पाइन्छ त? अब भाग्यमा रहेछ भने मिल्छ नि, भाग्यमा रहेछ भने मिल्छ नि भनेर यत्तिकै बसेर मिल्छ त? मिल्ने परिश्रम पनि गर्न पर्यो कि परेन? मिल्नको लागि परिश्रम पनि गर्न पर्यो कि परेन? तर भगवानले भाग्य र परिश्रम दुईटाले मात्रै पनि पुग्दैन अरे, फेरि ज्ञान पनि चाहिन्छ। के पनि चाहिन्छ? ज्ञान पनि चाहिन्छ। यदि मिल्ने परिश्रम त गरियो, अब मगोका धन कमाउनको लागि ठाउँ हिँड्ने ठाउँ हिँडिन्छ भने अब कोसिस त गरिएको छ, सबै नक्कले किनियो भने भएको भने के भयो? भएको भने भ्याइन्छ। नक्कली पत्थर किन्यो भने सबै भएको भने भ्याइन्छ कि भ्याइन्न? के पनि चाहिन्छ? ज्ञान पनि चाहिन्छ। पत्थर खने पाइन्छ भनेर, टुइन खन्ने भनेर, खल्टो खन्ने भनेर चाहिँ सबै जुन जग्गामा बिउ नै लागेको छैन त्यहाँनिरको माटो मात्रै चाल्ने भने पाइन्छ? के पनि चाहिन्छ? ज्ञान पनि चाहिन्छ। ज्ञान पनि चाहिन्छ, हुरियो पनि चाहिन्छ, अनि कर्म पनि चाहिन्छ। कर्म पनि चाहिन्छ नि। भाग्यले साथ पनि दिएको हुनपर्छ। अब सुन्नुहुन्छ, कता कता सुनिराखिन्छ, कतिपय 8-10 महिना गरेर छोडिदिएकोमा अनि अर्का पार्टी हामी त्यसमा हामी झर्छौँ नि, हामी त्यहाँ काम गर्छौँ, हुन्छ भन्ने बित्तिकै 3 दिनका दिनमा त्यो कति सौ लाखको बेचे अरे भन्ने पनि सुनिन्छ कि सुनिन्न? उता बिचरा 10 महिनासम्म त्यहाँनिर कति कोसिस गर्दा पनि नमिलेको 3 दिनका दिन अर्का पार्टीले पाए। कसैले अब त पहिला पहिला, हिजो आजको त कस्तो भएको छ सुन्दैन, पहिला पहिला लेबेम भने 4 पाटे गर्ने थिए। अनि त्यहाँ लकडी हालेर घाँस लगाएर चाहिँ त्यो मट्टी नभत्किनलाई अनि एक पार्टी गएर पुरानो भएर छोडिदिए। अर्काले तमको टुन म झर्छु ल, हामीले छोडिदिएको केही नआएर हुन्छ गर्नुहोस्। अनि गएर त्यही पनि लकडी घाँसहरू अलिअलि फेरिदिन पऱ्यो, अलिकति बलियो बनाउन भनेर तिनी यसो लकडी निकाल्दाखेरि त्यसैबाट पत्थर निस्केर कामै नगरिकन पायो भन्ने पनि सुनिन्थ्यो। त्यसो त भाग्य पनि चाहिन्छ कि चाहिन्न? भाग्य भन्ने त जान्नुहुन्छ नि योगीहरू, भाग्य भन्ने जान्नुहुन्छ? भाग्य भन्ने कस्तालाई भन्छ? भाग्य भन्ने कर्म हो नि। भाग्य भन्ने कुनै चिज पुनः नयाँ बसेको छ कि भन्ने नसोच्नु, कर्म आफूले गरेको बेला भाग्य हुन्छ नि। भाग्य भन्ने बिउ हो एउटा, जुन तमौले गरेको कर्म हो। अहिले जो राम्रो कर्म गर्दै जानुभएछ भने हो त्यो तमहरूको भाग्य भएर बस्दैको हुन्छ। हाम्रो भनाइले भाग्य के हो? अहिले राम्रो कर्म, अहिले जस्तै अब यहाँ शासनको लागि यस प्रकारले दानहरू शीलहरू पालन गरिराख्नु भएको छ, राम्रो कर्म यो के भएर बसिदिन्छ? भाग्य भएर। अहिले गरेको यो दानको पुण्यको प्रभावले आफू कुनै कुनै जन्ममा जुन जन्ममा पुग्दाखेरि पनि फल दिन्छ कि दिन्न? हो, त्यसलाई भनेको भाग्य। भाग्य भनेको कर्म। कर्म पनि आफूले स्वयं गरेको बल्ल हुनुपर्छ पुण्य। बुझ्नुभयो नि? कर्ममा छ भने मिल्छ भनेर यत्तिकै मिल्छ त? कर्म पनि गरेको हुनुपर्छ कि पर्दैन? कर्म पनि गरेको हुनुपर्छ। आफ्नो भाग्य आफैले बनाउने हो, अरूले बनाएर हुँदैन। आफ्नो भाग्य आफैले बनाउने। कोही कोही त आशयवादी पनि हुन्छ नि त। पहिलेदेखि लेखेको छ भने मिल्छ, लेखेको पाइने त हो अरे। अझै कसो अरे? लेखेको पाइने त हो अरे। के लेखेछ पढ्नु भएको छ? र अहिले अब भाग्य भन्ने कुरा कर्म हो। जस्तै सम्मा सम्बुद्ध भगवान हुनको लागि बिहानको अनुमोदन देशनामा सुन्नुभयो होला नि, पारमी कति अरे, लामो कति समयसम्म अरे? 4 असंख्य 1 लाख कल्प हो। त्यो सबै उहाँले कर्म गर्दै आउनुभएको। के कर्म गर्नुभयो भन्दा सम्मा सम्बुद्ध ज्ञान पाउने कर्म गर्दै आउनुभयो। बुझ्नुभयो नि? सम्मा सम्बुद्ध ज्ञान पाउनको लागि 4 असंख्य 1 लाख कल्पसम्म कर्म गर्दै आउनुभयो। राम्रो कर्म जन्मेपछि राम्रो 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 मात्रै। अनि प्रार्थना के छ? सम्मा सम्बुद्ध ज्ञानस्य पचय होतु, सम्मा सम्बुद्ध ज्ञानस्य पचय होतु, सम्मा सम्बुद्ध ज्ञानको कारण भन्नुहोस् भन्दै यस प्रकारले पारमी धारण गर्दै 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 सबै त्यो कर्महरू जति उहाँका जति जन्म बिते तापनि 4 असंख्य 1 लाख कर्म बिते तापनि ती कर्महरू रहिरहेकै छन्, नोक्सान हुँदैन। हुन्छ त? त्यहाँसम्म आएर अन्तिम सम्मा सम्बुद्ध हुने जन्ममा आएर सबै कर्मले फल दिएर सम्मा सम्बुद्ध ज्ञान प्राप्त गर्नुभयो। गरेको कर्म नोक्सान हुँदैन। योगीहरू बुझ्नुभयो नि? पाप कर्म गर्नुभयो भने त्यो पनि त्यस्तै रहन्छ नि। फेरि पाप कर्म पनि आफू जन्मेपछि ऊ चाहिँ फल दिँदै जान्छ, उसले पनि पुण्य कर्मले पनि फल दिँदै जान्छ। आफू जहीँ गए पनि हाम्रो साथमा हुने त के हो? जहीँ गए पनि हाम्रो साथमा हुने त के हो? कर्म। राम्रो कर्म धेरै गरिएछ भने राम्रो कर्म साथमा हुन्छ, नराम्रो कर्म धेरै गरिएछ भने नराम्रो कर्म, पूर्व पूर्वका नराम्रा कर्म धेरै बोकेर आएका व्यक्ति अहिले पनि मनुष्य जन्म मिले तापनि ती नराम्रा कर्मले फल दिँदै आएका छन् भने आफैलाई अनेक प्रकारका दुर्घटनाहरू घरिघरि परिपरि आउँछन् कि आउँदैनन्? आफैलाई घरिघरि परिपरि आउँछन्। अब परिपरि आउँदा कतिपयले कर्मको बारेमा राम्रो बुझ्न नसक्ने व्यक्तिले आखिरी कसलाई दोष लाउन पुग्छन् भन्दा भगवानलाई। कसलाई दोष लाउन पुग्छन्? भगवानलाई। हे भगवान, मैलाई चाहिँ किन यति साह्रो गर्नुभयो, मलाई चाहिँ किन यति साह्रो दुःख दिनुभएको हजुरले, अरे मलाई चाहिँ यति साह्रो किन दुःख दिनुभएको हजुरले? आफ्नो कसुर जति टाकटुके लुकाएर दोष जति कसलाई धान खाने त्यतिमै अडिनुहोस् न। कसुर जति गर्ने आफूले, दोष जति थुपार्ने भगवानलाई। साँच्चै भगवान चाहिँ अगाडि बस्दिने भने भयभरका दोष थुपार्दाखेरि कुन हाल हुन्छ बिचरालाई? कसुर गर्ने आफूले, दोष थुपार्ने भगवानलाई। त्यस्ता व्यक्ति पनि छन् कि छैनन् होला? छन्। र एक व्यक्ति त मैले सुनेको राम्रोपट्टिबाट भन्ने पनि रहेछन् कोही कोही। राम्रोपट्टिबाट बिरामी लाचार भएका थिए, लैजाउँ क्यान्सर भएका व्यक्तिको बोली सुनेको मैले। म पनि पहिल्यै चिवर नलगाउँदै भेट्न जाँदो, अनि गएर यसो कुरा गर्दाखेरि उहाँले के भन्नुभयो भने, मलाई भगवान्ले धेरै उहाँको नाम लिनलाई र धेरै पुण्य गर्नको लागि मलाई मौका दिनुभएको हो, झट्टै मलाई लानुभएको छैन, मलाई यो दुःखले बाँच्न परेको पनि अहिले त मैले मनलाई बुझाउन जाने, मलाई भगवान्ले अझै मौका छ है, सकेको पुण्य गर भनेर मलाई मौका दिनुभएको हो। अरे कसले मौका दिएको अरे? भगवान्ले। तर उनले चाहिँ दोषी दृष्टिबाट हेरेनन्। हुन त गल्ती त गल्ती हो, तर राम्रोपट्टिबाट हेर्दै। कताबाट हेर्दै? राम्रोपट्टिबाट हेर्दै, दोषी दृष्टिबाट हेरेनन्। अनि अरूले चाहिँ पछि मरेपछि बिचरा दुःखै लुकाए भन्छन्। पछिबाट चाहिँ उनले चाहिँ मलाई राम्रो काम गर्नको लागि मौका दिएका हुन् भन्दै थिए, पछि मरेपछि घरकाले चाहिँ त्यहाँ अरू अरू छिमेकीहरूले दुःखै लुकाए। के भयो अरे? दुःख कहाँ लुकाए? अहिले योगीहरू अहिले शरीर छ, दुःख छ कि छैन? तमोले दुःख लुकाउनु भएको छ कि छैन? अविद्याले लुकाइदिएको छ। कसले लुकाइदिएको छ? दुःखे अज्ञानम, दुःखे अज्ञानम। दुःख लुकाएको केले हो? हो, त्यो लुकाएको दुःखलाई हामीले छर्लङ्ग जान्नुपर्छ। तमको पनिदम दुःखम अर्य सचम परिज्ञायन्ति। भगवानले तमको पनिदम इदम यस प्रकारको यो पञ्चखण्डलाई हो दुःखम दुःख सत्य हो भन्ने अर्य सचम आर्य सत्य भएको दुःख सत्यलाई फेरि त्यसरी बुझ्नु होला नि। आर्य सत्यलाई भरे अब तमोले जानेको बिमारी लाचार हुँदा, ऐया आथो हुँदा, दुख्दा पोल्दा इत्यादि दुःख दुःख हो, बहुत दुःख छ मलाई, जान दुखेको पनि दुःख, टाउको दुखेको दुःख इत्यादि दुःख भनिन्छ कि भनिन्न? भनिन्छ। साँच्चै त्यो दुखेको हराउँदाखेरि सन्च भयो, सुख भयो हो, त्यसलाई आर्य सत्य भनेको होइन। अहिले यतिखेर सन्च भएको बेलामा पनि के भइरहेछ? हो, यो खण्ड नै दुःख, खण्डलाई नै दुःखको हिसाबले देखियो भने बल्ल त्यो देखाइ आर्य देखाइ हो। खण्डलाई नै दुःखको रूपमा देखेको दुःख आर्य दुःख। जस्तै कसैलाई अब बस्दा बस्दै बस्दा खुट्टा दुखे, दुःख हो, दुःख भनेर भन्छन्। अनि सबै ध्यानको समय पुरा भएर गएर यसो खुट्टा तन्काउँदाखेरि एकछिन त के हुन्छ? के हुन्छ? सन्च हुन्छ कि हुन्न? सन्च भयो। हो, त्यो सन्च भएको बेलामा दुःख देखेको हुन्छ त? त्यसो भए दुःख सत्य जानेको होइन, आर्य दुःख जानेको। त्यो सन्च भन्नेमा पनि खण्ड कति हो? त्यो पाँच खण्ड नै के हो? दुःख। अहिलेको दुख्दै बिग्रिँदै हुने दुःख सत्य, अहिले सन्च हुँदै बिग्रिँदै हुने दुःख सत्य हो। यो दुःख जतिखेर उत्पत्ति भए पनि त्यसलाई दुःख सत्य भनेर जान्ने बल्ल आर्य सत्य हो। तर त्यसलाई छुट्याएर जान्नु, दुख्दा पनि दुःख सत्य, सन्च हुँदा पनि दुख्दा दुःख सत्य, सन्च हुँदा सन्च भयो सुख भयो भन्दाखेरि साँच्चै छुट्याएर जानेको हो त? हेर्न मन लागेको देख्दाखेरि पनि के हो? दुःख सत्य हो। यहाँ आँखामा उत्पत्ति हुने खण्ड पनि कति खण्ड हो? पाँच खण्ड नै दुःख सत्य हो। संक्षेप्तेन पञ्च उपादाने खण्डापि दुःख भन्नुहुन्छ होइन? पञ्च उपादाने खण्ड, रूप खण्ड, वेदना खण्ड हो, रूप उपादाने खण्ड, वेदनोपादाने खण्ड, संज्ञोपादाने खण्ड, संखारुपादाने खण्ड, विज्ञानुपादाने खण्ड। कति खण्ड भन्नुहोस् त? त्यसरी अप्ठ्यारो हुन्छ नि त मलाई। हो, रूप उपादाने खण्ड, वेदनुपादाने खण्ड, संज्ञोपादाने खण्ड, संखारुपादाने खण्ड, विज्ञानुपादाने खण्ड। यता अमा उ मिलाइदिने हो नि त, उपादाने खण्ड। र हो यो पञ्चखण्ड उपादाने खण्ड नै दुःख हो। भगवान्ले उपादाने खण्ड नै दुःख हो भन्दाखेरि हेर्न मन लागेको हेर्न पाउँदाखेरि तमौले दुःख देख्नुहुन्छ कि सुख देख्नुहुन्छ? त्यसो भए दुःखलाई छुट्याएर जानेको हो होइन। हेर्न मन लागेको हेर्दाखेरि पनि खण्ड उत्पत्ति हुने खण्ड त पाँच खण्ड, त्यो देख्ने खण्ड पनि कति खण्ड? त्यो पनि के सत्य हो? हेर्न मन नलागेको देख्न पर्ने खण्ड पनि के सत्य? हेर्न मन लागेको देख्ने खण्ड पनि के सत्य? दुःख सत्य। तर साधारण पृथकजनलाई सजिलो छ? साधारण पृथकजनलाई सजिलो छैन। नमिठो रस खान पर्दा पनि नमिठो रस जान्ने पञ्चखण्ड पनि के सत्य? मिठो रस खाने पञ्चखण्ड पनि के सत्य?
दुःख सत्य। साधारण पृथक जन्म, नमिठोमा दुःख, मिठोमा सुख, नराम्रोमा दुःख, राम्रोमा दुख्दा पोल्दाखेरि दुःख, सन्चो हुँदा पृथक जन्म, साधारण पृथक जन्म त्यसरी नै जान्छ। साँच्चै आर्य सत्य जान्दाखेरि चाहिँ उत्पत्ति विनाश नै दुःख, बन्ने बिग्रिने नै, बन्ने बिग्रिने नै दुःख। त्यही भएर मगोक सयारले फिप्चे दम्या तेङखारा ढौका तेसा लोमा बारे तेङखारा टेया मान्दम्या अकोलो ढौका तेसा हो, फिप्चे दम्या अकोलो ढौका तेसा। बुझ्नुभयो नि? दुखेको पनि या सन्च भन्ने पनि दुःख सत्य हो। के सत्य हो? तर त्यो दुःख सत्यलाई केले छोपिदिएको छ? केले छोपिदिएको छ? दुःखै लुकाएको हो। कसले लुकाइदिएको छ? उसले दुःख लुकाएको होइन, हामीलाई यहाँ अविद्याले फसाएर दुःख लुकाइदिएको छ। दुःख लुकाएर सुख जस्तो जस्तो देखाएको छ कि छैन? सुख जस्तो जस्तो देखाएर त्यसमा तानिने चाहिँ के हो? त्यही भएर मूल कारण भएर बस्दैका छन्। त्यहाँ चक्रमा देख्नुभयो नि, अहिले यहाँ हो यो चक्रको यहाँ बिचमा भए चाहिँ हो, यो बिचमा, यो हाम्रो हृदयको बिचमा मूल कारण भएर अविद्या र तृष्णा। सहीलाई देख्न दिन अविद्याले अन्धकार बनाइदिएको छ। तृष्णा तानिन्छ, तृष्णा इच्छा गर्छ र तृष्णाले रुचाएको हुन्छ, तानिएको हुन्छ, त्यसैमा आसक्ति बनाइदिन्छौँ तृष्णाले। तर त्यो दुःख भएर जान्न नदिकन लुकाइदिएको छ केले? यिनी दुईटा मूल गुरु भइरहेछन्, मूल जरा। यिनी जरा नकाटुन्जेलसम्म त मुक्ति पाइँदैन। पाइन्छ त? अब यिनी जरा काट्न पनि आफ्नै बाटो गल्ती भइरहेको छ। ल हेर्नुहोस् है, मिथ्या दृष्टि भवबाट बस्ने व्यक्तिले यिनी जरा काट्न सक्छ त? यी अविद्या र तण्हाका जरा काट्नभन्दा अगाडि, अविद्या र तण्हाका जरा काट्नभन्दा अगाडि दृष्टि शुद्ध गर्न अझ जरुरत छ। देवताले त भगवानलाई आएर बिन्ती गरेका थिए, सत्य वयो मठ दह्य मानव मथके कामराग पहानाय सतो भिक्षु परिवजे। भगवानलाई आएर उनीहरूले पनि जानेछु भनेर नि, देवताहरू पनि बाठा हुन्छ नि त, कोही कोही बाठा हुन्छ कि हुन्नन्, जान्ने पल्टिन्छन्। तर उनी जान्ने पल्टेको पनि हाम्रो लागि कल्याण छ। अब हो होइन, भगवानले त निर्णय गरिदिनुहुन्छ नि। देवताले हेरे भिक्षुहरूलाई या साँच्चै मुक्ति हुने व्यक्ति, मुक्ति हुने इच्छा भएकालाई धेरैलाई हेरे, आखिरी गएर कामरागमा गएर फसिरहेका छन्। कहाँ गएर फसेका छन्? कामरागमा गएर फसिरहेका छन्। उर्वेली वनमा पनि गए, त्यो गयाको छेउमा, अचिरवती नदीको छेउमा बसेर कोही पञ्चाग्नि तापेर आचरण गरेका छन्, कोही पानीमा आदि डुबेर आचरण गरेका छन्, किसिम तरिकाले आचरण गरेका छन्। ओहो, यहाँ त बहुतै माथि पुगिसक्नुभयो, ज्ञान पाउनुभयो भनेर जनता फेरि अलिकति नौलो नौलो चिज गरेर आफूले गर्न नसक्ने गरेर देखाए पर जनता त्यत्तिकै बौला चाहिँ खनिन्छन् कि खनिन्नन्? खनिन्छन्। अनि अब त्यसै माथि पुरा तपाईँलाई यस्तो भएको थियो, अलिअलि एक दुईटा हगै पनि निकालिदियो भने त झन् बर्बाद छ जनतालाई। हेर्नुहोस् है, हगै अलिकति भेरे जस्तो गर्दा गर्दै कहाँसम्म पुग्ने रहेछन् भन्दा मेरा पत्थर फुकिदिनुहोस् न भनेर पनि पुग्ने रहेछन्। पत्थर फुकाउन जाने पनि छन् अरे मगोमा। पत्थर फुकाउन। अब त्यो पत्थर फुक्दैन के हुन्छ, यहाँको त्यो दुर्गन्ध धुवाँ मुखमा कहाँ आउने मात्रै हो। त्यो मणिलाई अब यो सासले के गर्न सक्छ? पत्थर फुकाउने अरे गएर। अनि फुक्दिने पनि फेरि उस्तै, फुक्दिने पनि राम्रो क्वालिटीको छ भने दाम पर्छ भन्दैनौ नि, होइन त? क्वालिटी राम्रो छ भने दाम पर्छ, राम्रो छैन भने दाम पर्दैन नि। अब त्यो फुक्दिएर नराम्रो राम्रो बनाइदिन सक्छन्? सक्छन् त? अब उता फुक्दिने पनि जादुवाला जस्ता, फुकाउने पनि लाटा सिधा। हेर्नुहोस् है, अनि दुईजना फसिने छन् कि छैनन्? तर फुक्नेलाई पनि मैले यो फसाएकोले पत्थर फुक्दै झैँ गर्दो के गरेर अलिअलि पैसा त देलान् दिनेले, तर त्यसको परिणाम भोग्न पर्ने के छ भन्ने कुरा सोचेका छन् त तिनले?
दुनियाँलाई ठगेर खाएको परिणाम के आउँछ भन्ने कुरा सोचेका छन्? दुईजना फसिरहेको थाहा नै पाएका हुन्नन्। तमौले पनि फुकाउन त लानुहुन्न होला नि, बरु घोटाउनतिर लानुहोस्, राम्रा बनाउनुहोस्, राम्रो तरिका सैँजी तान्नुहोस्, तेलमा चोब्नुहोस्, हो तिनी गरेर टल्काउनुहोस्, केही हुन्न। गएर फुकाउने के गर्ने चाहिँ कि पत्थरमा पनि लागो लाग्छ। त्यो पनि सुन्दै थिएँ मैले फुकाउने अरे। र त्यतिखेर उर्वेली वनमा धेरै प्रकारका व्यक्ति थिए। धेरै प्रकारका व्यक्तिमा कोही त अब त्यत्तिकै पनि आफू आफूलाई ठुलो बन्ने व्यक्ति हुन्छन् नि त, पुरा केही नभइकन नजानिकन जाने झैँ गरेर पुरा गम्भीरता जस्तो नि हाँसाउनु। त्यही भएर भगवान्ले विनयमा पहिले सुरुकै सोझो बनाउन पर्छ। भिक्षुलाई अलिकति पनि हाँसाउने गर्न पाइँदैन, विनयमा राखिदिनु भएको छ। यसो मान्छे आए, मान्छेको बिचमा यहाँ त बहुत ध्यान बस्नु हुँदो रहेछ भन्ने पार्छु भनेर ध्यान बसेर देखाउने भने आपत्ति लागिरहेको हुन्छ। हाँसाउने गर्न पाइँदैन शासनमा। मान्छेको बिचमा हिँड्दाखेरि पनि पुरा टयामाटे गरेर हिँड्ने झैँ देखाउन केही पनि पाइँदैन। अरूले नजानुन्, अरूले नजान्ने गरी आफू आचरण गरिरहेको हुनुपर्छ। जानेको पनि लुकाएर बस्नुपर्छ। आफूले जो प्राप्त गरेको ज्ञान पनि भन्न हुन्न। भगवानले सबै विनयको बेरा बारिदिनु भएको छ। किन बारिदिनु भएको छ भन्दाखेरि अब त्यो विनयको बेरा नभएका व्यक्ति सिमाना तोडेर हिँडेका थुप्रो छन् नि त, सबै हाँसाउने गर्दै व्यापार गर्दै, के गर्दै उनीहरू ठुला व्यापारी, आफू चाहिँ कास्टम, उहाँका ग्राहकहरू आफू भइसक्यो कि होइन। र त्यस्ता त्यस्ता उरुवेली वनमा थिए पहिला, तर उनीहरूले स्वयं बाटो नै थाहा छैन। अविद्या र तृष्णाको जरो काटिँदा कहाँ कहाँ। अनि त्यहाँबाट अलि दिनमा यताउता पनि आयस्ता पनि हुन थाल्यो, पैसा पनि मिल्न थाल्यो। अनि अलि धेरै पैसा जम्मा भएपछि अनि एउटी बिहा गरी भए फेरि हेर्नुहोस् है, आचरण गरेर अब निर्वाण जान्छन् कि भन्दाखेरि त के गरे? अनि त्यस्ता त्यस्ता भएर पनि थुप्रो पतन हुँदै गए। देवताहरू पनि त्यो देखेर दिक्क परेका होला नि त। अनि आएर भगवानलाई सत्य भय मठ डख्यो मानव मथके काम राग पहानाय सतो भिक्षु परिवजे। भगवानलाई आएर बिन्ती गरेका, भगवान अहिले जो दुःखबाट पार हुन इच्छा भइएका व्यक्तिहरूले, आचरण गर्ने व्यक्तिहरूले भाला शरीरमा आएर रोपिँदैछ, मस्तकमा या कपालमा आगो लाग्दैछ भने पनि त्यो निभाउन भन्दा पनि काम राग निभाउन अझ त्यहाँभन्दा जरुरत छ, त्यस्तो लाग्यो मलाई अरे देवताले। किन तिनले पनि त्यही देखेका छन् नि त, त्यसैमा फसिरहेका छन्। काम रागमा के भइरहेछन्? मान्छे पनि फसिरहेका छन्, भिक्षु पनि, आचरण गर्ने व्यक्ति पनि फसिरहेका छन्। अनि काम राग हटाउनको लागि, काम रागलाई टाकटुकै निभाउनको लागि भाला गडेको इलाज गर्नुभन्दा पनि काम रागको रोगलाई इलाज गर्न अझ जरुरत छ देवताले, भगवानले होइन। दृष्टि हटाउन अझ जरुरत छ। कामराग हटाउन भन्दा पनि के हो? कामरागमा फसिने फसेका छन्, नफसिने फसेका, दृष्टिमा त सबै फसिरहेका छन्। दृष्टिमा त मनुष्य मात्र नभएर अब ब्रह्मलोकमा ब्रह्माजीहरूमा त कामरागमा त फसेका छैनन् नि, तर ती पनि दृष्टिमा चाहिँ फसिरहेका छन्। त्यसो हुँदा दृष्टि हटाउन अझ जरुरत छ। यदि दृष्टि हटाएर कामराग हटेको छैन, दृष्टि हटाएर मर्यो भने पनि चार अपाय जान पर्दैन। बुझ्नुभयो नि? दृष्टि नहटाइकन कामराग हट्दैन, एकछिन रोक्न हुन्छ कामरागलाई, तर दृष्टि नहटाइकन कामरागको जरो मासिँदैन। स्रोतपन्न नभइकन सकृतगामी हुन, सकृतगामी नभइकन अनागामी हुन, अनागामी नभइकन कामराग सबै निभ्न सक्दैन। अनागामीमा मात्र निभ्छ कामराग, अनागामीमा मात्र निभ्छ। दृष्टि त स्रोतपन्नमै निभिहाल्छ नि, दृष्टि विचिकित्सा त स्रोतपन्न ज्ञानमै यसको जरो मासिहाल्छ। दृष्टि विचिकित्सा हट्यो भन्ने बित्तिकै चार अपायको ढोका त बन्द भइगयो, चार अपाय जान पर्यो त।
परेन। कामराग त छ नि, दृष्टि हट्यो। सकृतगामी ज्ञानमा क्लेशलाई अलिकति पातलो बनाइदियो, कामराग त निभेको छैन अझै। सकृतगामी ज्ञानमा पनि छ कामराग, तर त्यस्तो अपाय दुर्गति फल दिने कर्म त छैन। अनागामी ज्ञानमा बल्ल कामराग निभ्ने हो। अनागामी ज्ञानमा पुगेपछि बल्ल के निभ्ने हो? त्यही भएर कामराग भन्दा पनि अझ के जरुरत छ? दृष्टि हटाउन अझ जरुरत छ। जरुरत छ कि छैन? दृष्टि हटाइयो भन्ने बित्तिकै सही बाटोमा आइयो। सही बाटोमा आइयो भन्ने बित्तिकै आफू अडिएको बाटो, उम्मेको बाटो, आफू हिँडेको बाटो सही हो। सही हुने बित्तिकै नै अब गल्ती भ्रममा पुगिन्न, भगवानलाई दोष लाउन पुगिन्छ त? पुगिँदैन। नभए त अलिकति के भयो भने हे भगवान, अब जे गर्ने पनि तपाईँ नै हुनुहुन्छ, सबै तपाईँकै हातमा छ, मेरो हातमा त सबै कसको हातमा अरे? तपाईँकै हातमा हो। पुरा सरकार नै बनाउँछ नि त कतिपयले। तर योगीहरूले त त्यसरी भन्नुहुन्न नि। भगवानले त अतही अतनुनाथ हो, आफ्नै हातमा छ। नरक जाने पनि आफ्नै हातमा छ, स्वर्ग जाने पनि, ब्रह्मलोक जाने पनि आफ्नै आफ्नै हातमा छ, निर्वाण जाने पनि आफ्नै हातमा छ। कहाँ जाने इच्छा छ योगीहरू? कहाँ जाने इच्छा छ? निर्वाण जाने इच्छा छ भने अघिका जरा मास्न पर्यो, अविद्या र तृष्णाका जरा, यिनी हो नि त मूल जरा। अनि यो जरा मास्नको लागि पनि एक्कासी गएर त्यो जङ्गलभित्रबाट जरा मात्रै खनेर मास्न सकिन्छ त? हो, यो जरा मास्नको लागि वरिपरिको जङ्गल सफाइ नगरे हुन्छ? वरिपरिको जङ्गल सफाइ गरेर त्यसको फेदसम्म पुगेर अनि खनेर जरासम्म पुगेर बल्ल त्यसलाई मास्न पर्यो। त्यत्तिकै त हुँदैन। यो जराका वरिपरि फेरि के छ? जराका वरिपरि के छ? जङ्गल छ। त्यसो भए दृष्टिको जङ्गललाई पहिला हटाउनु। हुन त अङ्गुत्तर निकायमा हेर्ने भने पनि अङ्गुत्तर निकायमा पनि के भन्नुभएको छ भने हटाउने त राग खयो, दोष खयो, मोह खयो। राग दोष मोहलाई निभाउनु हो। निर्वाण जानु छ भने राग खयो, दोष खयो, मोह खयो। रागलाई, द्वेषलाई, मोहलाई यिनी निभाउनुपर्छ। बुझ्नुभयो नि? राग भने लोभ, लोभ पनि भनिन्छ, राग पनि भनिन्छ, माया पनि भनिन्छ, स्नेह पनि भनिन्छ, र यसका नाम धेरै छन्। इच्छा पनि भनिन्छ, काम पनि भनिन्छ, छन्द पनि, नाम धेरै छन्। र योगीहरू माया लागेको मन पर्छ कि पर्दैन? आफूले माया गर्न पनि मन पर्छ कि पर्दैन? आफूलाई माया गराउन पनि अलिअलि माया गरेको र धेरै माया गरेको कुन मनपर्छ? शत्रुलाई मित्र बनाइराखेको छ। शत्रुलाई के गरिएको छ? मित्र भने चिनिन्छ त शत्रु? निर्वाण हो भने हो यो माया पनि हटाउनु पर्छ, निभाउनु पर्छ, जरै मास्नुपर्छ। राग खयो, द्वेष, रिसको पनि जरै मास्नुपर्छ। रिसको जर चित्त नबुझ्नेबाट आउने हो नि त। चित्त बुझेन भन्ने बित्तिकै रिस उठिसक्यो। हामीले चाहिँ अनुसय सानोतिनो चाहिँ झट्टै थाहा पाइन्न। अहिले जस्तै कि चिलायो, यहाँनिर चिलायो, चिलाएको चित्त बुझ्छ? चित्त बुझ्दैन नि। अनि यो हात गएर कनाउँदाखेरि यो चित्त बुझेको हात हो कि चित्त नबुझेको हो? तर त्यहाँनिर चित्त नबुझेको थाहा पाइन्छ? अनुसयलाई थाहा पाउन गाह्रो छ। मच्छर टिउँ करायो, कराउने बित्तिकै के हुन्छ? त्यो मच्छरमा के भयो? चित्त बुझ्छ त? अब आयो कता टोक्ने हो। ध्यान बस्दाखेरि पनि है यत्र मान्छेमा मैसँग आउँछ फेरि, हुन्छ कि हुन्न होला? अब त्यो चित्त नबुझेबाट अनि रिस उठ्छ, गर्दा गर्दै त्यो मामुली मच्छर सानो छ नि, त्यो मच्छरमा रिस उठेको चाहिँ सानो हो। द्वेष, राग निभाउनु, द्वेष निभाउनु, मोह अज्ञानता निभाउनु, निर्वाण। निर्वाण भनेको यिनी क्लेश निभाउनु हो।
तर यिनी क्लेश त्यत्तिकै निभ्दैन। तयो मे भिक्खवे धम्म अपहाय अपपो, राग खयो, दोष खयो, मोह खयो। भिक्खवे हे भिक्षुहरू हो, तयो मे धम्मा तीन प्रकारका भएका धर्महरूलाई अपहाय नहटाइकन ननिभाइकन निब्बानम निर्वाण जाने भन्ने कुरा राग खयो, रागलाई निभाउनु, दोष खयो, द्वेषलाई निभाउन, मोह खयो, मोहलाई निभाउनलाई अब हुन सक्दैन। जुन हटाउन पर्ने तीनटा धर्मलाई पहिला नहटाइकन ननिभाइकन राग दोष मोहलाई निभाउँछु भनेर हुन सक्दैन। कतमे तयो ती तीनटा धर्म कतमे के हुन् भन्दाखेरि दिट्ठी अपहाय, के हो? दिट्ठी अपहाय, अरे दृष्टि नहटाइकन विचिकित्सा अपहाय, शीलवत परमास धम्म अपहाय, राग खयो, दोष खयो, मोह खयो अपपो। दिट्ठी अपहाय दृष्टि नहटाइकन, विचिकित्सा अपहाय विचिकित्सा नहटाइकन, अरे शीलवत परमास धम्म शीलवत परमास धर्मलाई नहटाइकन राग दोष मोह हटाउँछु भनेर अब हुन सक्दैन। राग दोष मोह हटाउनु त हो, जरो मास्ने त हो, तर यो दृष्टि विचिकित्सा शीलवत परमार्थ धर्म नहटाइकन राग दोष मोहलाई हटाउँछु भनेर हुँदैन। किन भन्दा मिथ्या दृष्टि नहटाइकन सम्मा दृष्टि हुँदैन। हुन्छ त? सम्मा दृष्टि नभइकन राग निभ्न सक्छ त? सक्दैन। त्यसकारणले पहिले सुरुको हटाउनु पर्ने दृष्टि विचिकित्सा शीलवत परमार्थ धर्म। शीलवत परमार्थ धर्मलाई पनि यहाँ यसो मिल्दा जुल्दामा मिलाइदिने हो भने दृष्टिमा गएर मिलाइदिए हुन्छ। दृष्टि पनि गल्ती लिएको दृष्टि हो नि त, गल्ती धारणा सही जान्दैन, अब गल्तीलाई यही नै सही हो भनेर लिएको दृष्टि हो। विचिकित्सा भनेको शङ्का, विचिकित्सा भनेको शङ्का। शङ्का भने बुझ्नुहुन्छ नि, भगवानमा शङ्का, धर्ममा शङ्का, सङ्घमा शङ्का, प्रतिता समुत्पन्नमा शङ्का, आचरणमा शङ्का, बुझ्नुभयो नि, कर्ममा शङ्का। अब भगवानमा शङ्का भन्दाखेरि अब कतिपय भगवान, उनलाई पनि भगवान, उता पनि भगवान, यी पनि भगवान, असली भगवान को होला शङ्का। कोही कोही हुन्छ नि, कसो कसैले सोच्छन् भगवान भगवान त अब धेरै हुनुहुन्छ, धेरै भगवानमा सबभन्दा ठुला भगवान चाहिँ को हो अरे सानो साना केटाकेटीले सोधेको सुनेछु। सुन्नुभएको छ? कसले सोधेको? आफू पनि त्यो अवस्थामा सोधिन्थ्यो, अनि पछि ठुला भएपछि त त्यो सोधेको त्यति त सुनिन्न, तर त्यो ती केटाकेटीले खोजी गरेको चाहिँ मन परेको, सोधे तापनि नि खोजी गरेको चाहिँ। अनि भगवान त उनी पनि भगवान, अर्का पनि भगवान, अर्का पनि भगवान, धेरै भगवान, ठुला भगवान चाहिँ को हुन् भनेर सोधे। महिला पनि सोधेका थिएँ म पहिला, मलाई पनि जवाब दिन गाह्रो पर्यो। अब तमहरूलाई त्यतिखेर सोध्ने भने गाह्रो पर्थ्यो कि पर्ने थिएन होला, गाह्रो पर्यो। अब भगवान धेरै हुँदाखेरि त अब ठुलाहरू पनि रोज्न पर्यो, साना पनि रोज्न पर्यो कि परेन? अनि किन जवाब दिन गाह्रो पर्यो भन्दाखेरि अब ठुला एकजनालाई बनाएपछि अरू सबै के भइदिए, अनि अरूलाई हामीलाई साना बनाएको भनेर कता रिसाउने के भने डर नै त, डर पनि छ कि छैन? किन त्यहाँसम्म आफूले नजानेको कुरा। अब यिनी ठुला हुन् भनेपछि नै अरू त के भइदिए, अनि अब ती सबैका सामु नै यिनी चाहिँ ठुला हुन् भन्न पनि सकिन्छ? के भयो अरे? डर लाग्यो। के भयो? र त्यसरी सोध्ने पनि थिए, अझै पनि उस्तै भएर कता कति भए पनि छन् कि छैनन् होला। भगवान शङ्का नि त, शङ्का भन्ने। अनि त्यहाँबाट कोही चाहिँ होइन भगवान त अब भगवानको पालामा चाहिँ अब कोही कस्ता पनि थिए भन्दाखेरि कालम सूत्रमा हेर्दाखेरि कालम देशमा त्यहाँका राजकुमारहरूले त्यहाँका जनताले त्यहाँका जनता चाहिँ अलिकति बाठा रहेछ अन्तका हेरी भन्ने बित्तिकै जे भन्यो त्यही पत्याउन छोडिसकेका नि त, धेरै फसिनाले, धेरै के हुनाले। जब भगवान बुद्ध उत्पत्ति हुनुभयो त्यतिखेर त उनीहरू त पुरा विश्वास गर्न छोडिसकेको अवस्थामा पुग्यो। अब लौ गौतम बुद्ध फल्नो दिन पाल्नुहुन्छ अरे, उह अब अर्का भगवान आए। हेर्नुहोस् है, यी भगवान पनि कति हुने रहेछन्, उनीहरूलाई चित्त नबुझेको। अब पहिला पहिला पनि उनी पनि भगवान, उनी पनि भगवान भन्दाखेरि साँच्चै गएर हेर्दाखेरि उनीहरूलाई चित्तै बुझ्दैन। उनीहरूको मनमा हुन्छ कि भगवान त एक मात्रै हुनपर्छ, किन प्रशस्तै भए? उनीहरूलाई चित्त नबुझेको नि त। भगवान त कसो अरे? एक मात्रै हुनपर्छ। अच्छा, योगीहरूको मनमा पनि के हुन्छ? भगवान कसो हो? भगवान एक मात्रै हुनपर्छ हो कि भगवान धेरै हुनपर्छ? अनि अहिले गौतम बुद्ध पनि भगवान भन्दाखेरि उनीहरूलाई भित्रबाट श्रद्धा नै छैन। भगवान सँगको साथमा पुग्नुभयो, आयो, अब कोही अब कर्तव्य सम्झेर कोही हात जोड्ने छन्, कोही बसेर ढोग्ने पनि छन्, कोही कम्मरमा हात लाएर हेर्ने पनि छन्, कोही आएर कुशल वार्ता गर्ने पनि छन्, राम्रै कुशलले आइपुग्नु भयो इत्यादि। अब जनता त धेरै प्रकारका त हुन्छन् कि हुन्नन्? कोही आए यसो नमस्ते मात्रै गरे छेउमा बसे। भगवानले पनि बुझिसक्नु भएको छैन, यिनीहरू यही शङ्कामा छन् भन्ने। त्यहाँबाट भगवानले त अब धेरै कुरा भन्नुभएको छ, त्यहाँ 10 प्रकारले सम्झाउनु भएको छ भगवानले। तिनमा निचोट कुरा चाहिँ एउटा के पनि आउँछ भन्दाखेरि पहिल्यैदेखि परम्परादेखिबाट मानेर ल्याएको हो भन्दैमा यो सबै सही हो भनेर त्यसरी पनि नलिनु, आफ्नो ज्ञानले विवेक गर्नु, सही हो या गल्ती हो विवेक गर्नु। विवेक गर्न पर्छ कि पर्दैन? पहिलेदेखि परम्परादेखिबाट नै यो मानेर आएको हो, गर्नै पर्छ भन्ने कुरा चाहिँ होइन। त्यो कुरालाई आफ्नो ज्ञानले के गर्नु? विवेक गर्नु। भगवानले कालम राजकुमारलाई त्यो सम्झाउनु भएको थियो, तर त्यो हाम्रो नेपाली जगतमा पनि त्यो उपदेश चाहिँ आएको छ। हो, त्यो एउटा चाहिँ खुसीको कुरा नि त। भगवानको त्यो उपदेश चाहिँ हाम्रो नेपाली जातिमा लागू भएको छ नि। तपाईँहरूले ख्याल गर्नुभएको छ कि गर्नुभएको छैन? पहिला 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 मन्दिर उदी बोका खसी काटेको थाहा पाउनुहुन्छ? मन्दिर उदी बोका खसी काट्ने चलन थियो कि थिएन? थियो। त्यो परम्पराले गरेको चलन हो नि त। पछि आएर अब हाम्रा सबै हाम्रा नेताहरू, अग्रसरहरू, हाम्रा समाजका अग्रसरहरू, विद्वानहरूले मन्दिरमा यसरी भोग चढाउन योग्य छैन, भोग चढाउन योग्य छैन, बोका खसीलाई प्या प्या बनाउँदै रुवाउँदै काट्नलाई उचित हुँदैन, अबदेखिबाट काट्न बन्द, सबैतिर रोक्न, बरु नकाटे हुन र काट्नै पर्छ भन्नुहुन्छ भने बरु कुमिन्डो काट्नु, बोको चाहिँ नकाट्नु, बन्द गरे कि गरेनन्? अनि त्यसमा कतिपय मानेनन्, है कहाँ हुन्छ हाम्रो परम्पराले गरेर आएको, कतिपय हाम्रो परम्पराले गरेर आएको भनेर झट्टै मानेनन्। अनि तिनीहरूलाई पनि धेरै प्रकारले सम्झाउन पर्यो कि परेन? परम्पराले माने भन्दैमा सबै गर्नु भन्ने छैन, योग्य अयोग्य विचार्नु। हाम्रो सङ्घ समाजमा पनि त्यसरी विचार गर्ने रटना छ कि छैन? भगवानले पनि कालम राजकुमारलाई सम्झाउनु भएको थियो, यो परम्परादेखिबाट मानेर ल्याएको भन्दैमा त्यसलाई पनि एक्कासी यो सही हो भनेर नलिनु, आफ्नो ज्ञानले विचार गर्नु, आफ्नो ज्ञानले विवेक गर्नु। आफ्नो ज्ञानले विवेक गरेर कल्याण छ, सही हो, कल्याण छ भने गर्नु, कल्याण छैन भने नगर्नु। कल्याण छैन भने त्यसलाई पनि के गर्नु? त्यागिदिनु। जस्तै अब इतिहासमा सुन्नुभएको छ तपाईँहरूले, आजभन्दा 150-200 वर्ष अगाडिको इतिहासमा पति मर्दा के गर्नु पर्थ्यो? सती जाने रटना थियो कि थिएन? सती जाने रटना थियो भारतमा, नेपालमा। जलाउने चाहिँ कसले? छोराले। यदि पति मरे भनेदेखि आमा के गर्नु पर्यो? जिउँदै आमालाई जलाउने चाहिँ कसले? छोराले। आगो जोस्ने। पिता त मरिगयो, आमालाई पनि आगो लगाएर मार्ने कसले हो? थियो कि थिएन? थियो। अझ त्यो सती जाँदाखेरि पनि यत्तिकै कहाँ हो, विजेती भएर जाने हो। घरैबाट सबै लुगा खोलेर चाहिँ नाङ्गे भएर हात जोडेर निस्किने भन्ने छ।
आफू भएको देवालयमा 3 पालि परिक्रमा गरेर जानु अरे। अनि त्यसरी गएर आगो जोस्ने छोराले, त्यो त तपाईँहरूले सुन्नुभएको छ नि इतिहासमा। तर अहिले पछिबाट आएर त्यो कुरा पनि अहिले हरायो। हरायो कि हराएन? त्यो कुरा पनि हरायो र ती कुराहरू पनि मेटेर गए। अहिले त्यो इतिहास संक्षेपमा तपाईँहरूलाई जान्ने इच्छा छैन। अहिले नेपालबाट एउटा किताब निस्केको छ बाहुनवाद भन्ने, त्यसमा हेर्नुभयो भने तिनी इतिहासहरू र त्यो विषय, त्यो परम्परा कसरी आयो र अहिले कसरी हराउँदै गयो र हिजो आज कुन स्थितिमा छ भन्ने कुरा त्यसमा धेरै कुरा बुझ्न पाइन्छ। यो पनि ठिक होइन भनेर त्यागे कि त्यागेनन्? त्यसो हो त परम्परामा गरेका थिए, परम्परादेखि गरेको भनेर सबै नै गर्नुपर्छ भन्ने हो त? आफ्नो ज्ञानले विवेक गर्नु, आफ्नो ज्ञानले विवेक गरेर सही हो, सत्य हो, कल्याण हुन्छ, कल्याण छ भने गर्नु, कल्याण छैन भने नगर्नु। त्यसो हुँदाखेरि कालम देशमा भगवानले त्यो कुरा पनि बुझाइदिनु भयो। अब हाम्रा ठुला अगाडिका अग्रज गुरुजनहरूले भन्नुभएको भन्दैमा पनि गुरुले भन्नाले सही हो भनेर पनि नलिनु, सही भनेको नि या गल्ती भनेको भने आफ्नो ज्ञानले विवेक गर्नु। अन्तिम भगवानले मैले भनेको पनि मैले भने भन्दैमा पनि एक्कासी सही नलिनु, आफ्नो ज्ञानले विवेक गर्नु। भगवानले भन्नुभयो भने तापनि अरे त्यसलाई पनि एक्कासी सही भनेर नलिनु, त्यसलाई पनि के गर्नु अरे? आफ्नो ज्ञानले विवेक गर्नु। भनेपछि भगवानले धर्मलाई विभजवादी हो अरे, विभजवादी, आफ्नो ज्ञानले छानबिसान गरेर मात्र त्यसलाई स्वीकार गर्नु। वेफान सिजिपेमा लखामा अरे भल्लाइजी म्याकाइ यौची मु मलौ भाने भन्नुभयो नि, अन्धविश्वासमा नपर्नु। त्यही अन्धविश्वासले गर्दाखेरि नै अन्नमतको संसारदेखिबाट हिँडेको बाटो मिथ्या दृष्टिको बाटो हिँड्यो। मिथ्या दृष्टि नहटाइकन अब रागदोष मोह निभाउन सकिन्छ त? सकिँदैन। रागदोष मोह निभाउन त हो हामीले, अविद्या र तृष्णाको जरै मास्ने त हो, तर छेउछाउमा का जङ्गलहरू सबै सफाइ नगरिकन हुँदैन। त्यही भएर तयो मे भिक्खवे धम्मो अपहाय अपबो राग अपहातुम दोष अपहातुम मोह अपहातुम। भिक्खवे भिक्षुहरू हो, तयो मे अगाडि भइएका तीनटा धर्मलाई अपहाय नहटाइकन राग अपहातुम मैले रागलाई निभाउँछु, दोष अपहातुम मैले दोषलाई निभाउँछु, मोह अपहातुम मैले मोहलाई निभाउँछु भनेर अब हुन सक्दैन। कतमे तयो ती तीनटा के के हुन् भन्दाखेरि दिट्ठी अपहाय, विचिकित्सा अपहाय, शीलवत परमास धम्म अपहाय, अब भो राग अपहातुम दोष अपहातुम मोह अपहातुम। दृष्टि नहटाइकन, विचिकित्सा नहटाइकन, शीलवत परमास धम्म नहटाइकन राग दोष मोह हटाउँछु भनेर हुँदैन। हुन्छ त? राग दोष मोह हटाउनु छ भने दृष्टि विचिकित्सा शीलवत परमास धर्म। त्यही भएर दृष्टि गल्ती धारणा, विचिकित्सा शङ्का, भगवानमा शङ्का, धर्ममा शङ्का, सङ्घमा शङ्का, कर्म कर्मको फलमा शङ्का, कारण कार्यमा प्रतीत समुत्पादमा शङ्का होइन। शङ्का छ भने हुँदैन। त्यही भएर भगवानमा शङ्का छ भने पनि हुँदैन, भगवानको धर्ममा शङ्का छ भने पनि हो। त्यो शङ्का समाधान हुनको लागि विवेक गरेर मात्रै लिनु। विवेक गर्ने ज्ञान मनुष्यमा छ कि छैन? विवेक गर्ने ज्ञान मनुष्यमा छ कि छैन? मनुष्यमा छ। पशुमा चाहिँ पशुमा नहुनाले बल्ल उसलाई पशु भनेको। मनुष्य भनेको नै मनेन कुशला कुशला तिथि जाना तिथि मनुष्य, अर्थानर्थ जाना तिथि मनुष्य। कुशल अकुशल, सही विषय, कल्याण अकल्याण जान्ने विवेक गर्ने ज्ञान भएको हुनाले त्यसलाई मनुष्य भनिन्छ। बुझ्नुभयो नि? अहिले अब मनुष्य शरीरमा विवेक गर्ने ज्ञान छ कि छैन? सही र विषय जान्न सक्ने ज्ञान छ कि छैन? हो, यो जान्न सक्ने ज्ञानलाई तमले अस्वाङ्गो अतौछारे गर्नुपर्छ। सकेको यसलाई छानबिसान गर्दै सुनेको धर्मलाई केलाएर सही सम्मा दृष्टि हुने गरी प्रयास गर्नुपर्छ। हो, यो मिथ्या दृष्टि हटाइयो भने त उता राग दोष मोह हटाउन सकेको छैन भने पनि अपाय गिर्न परेन, दुर्गति जान परेन, नरक जान पर्दैन, प्रेत पशु असुर हुन परेन भनेपछि धेरै त ढुक्क भयो कि भएन? धेरै त ढुक्क भयो।
अब यति हटाउने बित्तिकै मृत्युसँग त योगीहरू चुनौती गर्न सक्नुहुन्छ। के गर्न? चुनौती भनेको मृत्युसँग चाहिँ गरे आइज, मरे पनि अब अपाय नगिर्ने अवस्था ढुक्कै छैन त, ढुक्कै छ नि। नन्दीय महाजनलाई खबर पठाएका देवताले मनुष्य शरीर अरे माटाको हन्डी अरे, देवताको शरीर सुनको हन्डी अरे, एउटा ठुलो हन्डी छ, एउटा माटाको एउटा सुनको हो भने कुन किम्मतको छ? मनुष्य शरीर चाहिँ मनुष्यको शरीर, मनुष्यको रजाई, मनुष्यको कामगुण, मनुष्यको आनन्द चाहिँ माटाको हन्डी जस्तो हो अरे। देवताको शरीर, देवताको रजाई, देवताको कामगुण, देवताको आनन्द चाहिँ सुनको हन्डी जस्तो अरे। यी देवताले हामीलाई मनुष्यहरूलाई गिराएर भनेका हुन् कि साँच्चै भएर भनेका हुन्? साँच्चै भएर होइन होला। मनुष्य लोकमा भगवान पनि उत्पत्ति हुनुहुन्छ, मनुष्य लोकमा, देवलोकमा उत्पत्ति हुनुहुन्न नि, हुनुहुन्छ त? ट्याम ट्याममा सोच्दाखेरि देवताले हामीलाई त्यति साह्रो किन गिरायो होला जस्तो लाग्यो नि। मनुष्यको चाहिँ नन्दीवाला पठाएको खबर है, मौद्गल्यायनसँग, फेरि अरूसँग कहाँ हो र, कोसँग अरे? भगवानको शासनमा शक्तिमा एतत् अग्र, भगवानका बायाँ हात सरी भएका मौद्गल्यायन माथि देवलोक जाँदाखेरि उहाँको यहाँ बिहार दान गरेकोले गर्दा महल बनिसक्यो। होइन, पहिला मैले देख्ने थिएन, यो अहिले यहाँ कहाँ कसको बन्यो महल? महल बन्दाखेरि नयाँ महल। अब मौद्गल्यायन त अब देवलोक र मनुष्यलोक त उहाँलाई पानी पँधेरो हो नि त, हाम्रो भनाइ थियो। एकछिन देवलोक पुगेर आउनु पर्यो भनेर, त म यहाँबाट एकछिन ठाउँ गएर आउँछु भने जस्तो मौद्गल्यायनलाई चाहिँ एकछिन देवलोक गएर आउनु पर्यो। पहिला नदेखेको अहिले यो नयाँ कहाँबाट आयो भन्थे नन्दीय महाजनको हो नि। अनि तिमीहरू हामी पनि उहाँका पत्नीहरू हौँ अरे, उहाँको सेवकाहरू, आउन ढिलो गर्नुभयो नि, हाम्रो खबर भनिदिनुहोस् न अरे। कति बाठा हुन् ती अप्सराहरू। जानुहुन्छ नि समय आउँदाखेरि त, जानुहुन्छ कि जानुहुन्न? अलिक दिन पनि पर्खिन हतार भएको नि त। भनिदिनुहोस् न हाम्रा नन्दीय सेठजीलाई अरे, मनुष्यको दुर्गन्ध जस्तो भइएको ठाउँमा माटाको हन्डी जस्तो कामगुणलाई त्यागेर सुनको हन्डी जस्तो देवलोकको कामगुणमा आउनु हो, झट्टै नै आउनुहोस् भनेर खबर भनिदिनुहोस् न मौद्गल्यायनलाई। अब मनुष्यको कामगुण, मनुष्यको रजाई, मनुष्यको आनन्द चाहिँ के को हन्डी अरे? माटाको हन्डी जस्तो। देवलोकको चाहिँ के को अरे? सुनको हन्डी। योगीहरू पुग्नु भएको छ भने चाहिँ ती देवताले त्यस्ता खबर पठायो भने चाहिँ भनिदिनुपर्छ। मनुष्य लोकमा भगवान उत्पत्ति हुनुहुन्छ, देवलोकमा उत्पत्ति हुनुहुन्न। देवलोकमा त 45 वर्षवासमा एक वर्षवास चाहिँ लिनुभयो देवलोकमा, 44 वर्षवास चाहिँ मनुष्यलोकमा। भगवान सिर्फ एक वर्षवास मात्रै लिनुभएको देवलोकमा। मनुष्यलोकमा 44 वर्षवास भनेपछि भगवान धेरै भएको समय मनुष्यलोकमा हो। त्यसो हो त देवलोकको माटाको हन्डी हो भन्दैनौँ। मनुष्यलोकको चाहिँ बुद्ध रत्न हुने ठाउँ, धर्म रत्न भएको ठाउँ, सङ्घ रत्न भएको ठाउँ बताओ तिमीहरूको देवलोकमा भनेर भनिदिनु पर्छ। तर मौद्गल्यायनले त भन्नु भएन। मौद्गल्यायनले चाहिँ आएर भगवानलाई आएर बिन्ती गर्नुको, भगवान म हिजो जाँदा थिएन, आज जाँदाखेरि एउटा नयाँ महल बनेछ र त्यहाँ सोधेको नन्दीय महाजनको भन्छ, नन्दीय त अझै जिउँदै छन्, उहाँ महल बनिसक्यो, यो कसो हो भगवान? मौद्गल्यायन तिमीले देखेरै त आयौ, मैले के भन्नु? अहिले उनले यहाँ दान गरेको उनको पुण्यले माथि बनिसक्यो, यहाँको पुण्यले माथि के भइसक्यो? ल त माहरू पठाइराख्न, देवलोकमा बन्ने पुण्यले भन्छ, नरकमा बन्ने चाहिँ पापले भन्छ, देवलोकमा बन्ने चाहिँ योगीहरू कता कता महल घरहरू बनाइसक्नु भएको छ, कतिवटा बनिसके। लोभ धेरै भयो भने प्रेतलोकमा भन्छ, मोह धेरै भयो भने पशुलोकमा भन्छ, रिस धेरै भएको अटेरी खाले व्यक्ति चाहिँ नरकमा भन्छ। बुझ्नुभयो नि? माता पितालाई मन परे मुखमुखी लाग्ने व्यक्तिको चाहिँ पल्लै फाल्को अविची नरकमा हुन्छ। बुझ्नुभयो नि? अरूलाई ठग्ने व्यक्तिको लोहकुम्भी नरकमा भन्छ। योगीहरू कतिवटा बने जस्तो लाग्छ? काहीँ पनि नबनाउने भन्नुहोस् न। र नन्दीय महाजनलाई पठाएको खबर देवताले, कसले हो? देवताले।
त्यसो त यहाँ अलिकति पुण्य भयो सम्मादृष्टि हुने बित्तिकै देवलोकमा मोहल बनिसकेको हुन्छ। तपाईँ हाम्रो चेतना भएपछि नै कर्म बनिरहेको हुन्छ। चेतना जति हुँदैछ जति हुँदैछ उति कर्म बनिरहेको छ, कर्म बनिरहेको छ। तर आफू स्वयं मिथ्या दृष्टि हुँदाखेरि थाहा छ त? आफू स्वयं मिथ्या दृष्टि भएछ भने थाहा छैन। थाहा नहुनु मात्रै होइन कि लैजान पनि भगवान्ले नै आएर लानुहुन्छ कि भनेर, हे भगवान् मलाई पनि लैजानुहोस् भन्ने खाले पनि हुन्छ नि त। भगवान्ले लाने हो कि कर्मले हो? कर्मले। कसले हो? कर्मले। त्यसो हुँदाखेरि हो यो दृष्टि विचिकित्सा शीलवत परामर्श धर्म, यिनी नहटाइकन चाहिँ रागदोष मोह हटाउन सकिँदैन। दृष्टि विचिकित्सा शीलवत परामर्श धर्म हट्यो भने सम्मादृष्टि राम्रो भयो, बुझ्नुभयो नि? दृष्टि विचिकित्सा शीलवत परामर्श धर्म भनेको पनि दृष्टि नै हो, गल्ती आचरण गरेकालाई भनेको। जस्तै पञ्चाग्नि तापेर आचरण गर्ने, पहिला पहिला सुन्नुहुन्छ नि इतिहासमा, अगाडि पनि आगो, पछाडि पनि आगो, दाहिने बायाँ आगो, आकाश माथिको घामको आगो, अनि खपेर बस्ने तर पसिना चुहाउँदै यो शरीरलाई निस्वार्थी बनाएका अरे। स्वार्थी भयो भने मात लाग्छ यो शरीरलाई भनेर निस्वार्थी तृष्णालाई केलेसलाई जलाएका। आखिर केलेसलाई नजलाइकन छालालाई मात्र जलाएको हुन्छ। त्यसलाई गएर चाहिँ निकै उत्तम आचरण गरे, यो आचरण सही हो भनेर लिएको शीलवत परामर्श धर्म। कोही घाँटी घाँटी पानीमा डुबेर आचरण गर्नेहरू, कोही काँडामा सुतेर आचरण गर्ने हो तिनी आचरण, कोही पशु जे भएर आचरण गर्ने, यसलाई शीलवत परामर्श। त्यो पनि गल्ती धारणा भएकाले भएको हुनाले शीलवत परामर्श आचरण पनि दृष्टि नै हो। के हो? दृष्टि र विचिकित्सा हट्यो भने शीलवत परामर्श धर्म आफै हटेको हुन्छ। त्यसकारण यिनी दृष्टि र विचिकित्सा हट्यो भने, मिथ्या हटेपछि सम्मादृष्टि आउँछ। सम्मादृष्टि भयो भने बल्ल यिनीहरू आएका क्लेशलाई बिस्तारै बिस्तारै हटाउँदै जानुपर्ने हो। सर्वप्रथम जरुरत चाहिँ के हो? मिथ्या दृष्टि हटाउन। मिथ्या दृष्टि हटाउन सम्मादृष्टि बनाएर हिँड्नको जरुरत छ। त्यसकारणले अहिले यो सम्मादृष्टिको बारेमा दिन प्रतिदिन भन्दै जान्छु। आज 4 दिन हुँदैछ र समय पनि आज पुरा मात्रै होइन, अलिकति 15 मिनट चाहिँ बढ्ता पनि भएको छ। र योगीहरूलाई विश्राम पनि थियो अलि लामो, त्यसो हुँदाखेरि अलिकति बढ्ता भएर त नोक्सान छैन नि। योगीलाई विश्रामको समय नोक्सान हुन्छ र समय पनि पुरा भएकोले गर्दाखेरि यसलाई चाहिँ फेरि भोलि अगाडि बढाउँला। आजको देशनालाई यही नै समाप्त गरौँ। र अहिले।